नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
नेपाली रेडियो नेटवर्कको यो समयमा हामी आज प्रस्तुत भएको बजेटको समीक्षा गरिरहेका छौँ। 15 खर्ब 32 अर्ब 96 करोड 71 लाखको बजेट आज प्रस्तुत गर्नुभएको छ अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले। यो बजेट कस्तो आयो, विभिन्न पक्षलाई यसले समेट्न सकेको छ कि छैन, समेटेको छ भने कसरी, समेट्न सकेको छैन भने कमजोरीहरू के के रहे त आदि विषयमा समीक्षा गरिरहेका छौँ। यति बेला हामीसँग हुनुहुन्छ निर्धन उत्थान वित्तीय संस्थाका सीईओ जर्नादन देव पन्त। पन्तजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, तपाईँको विचारमा यो बजेट कस्तो आयो यसपटक?
अब यसमा हामीले हेर्ने त यो बटम अफ the पिरामिडमा भनौँ न, लघु उद्योगबाट साना उद्योगमा सानालाई अपर्च्युनिटीहरू के के छ भन्ने हो।
हजुर।
त्यसमा चाहिँ नि के देखिन्छ भन्दाखेरिमा यो उद्यम गर्नको लागि जग्गा भाडामा दिने, अनि त्यसपछि सहकारी कर्जा तथा निक्षेप सुरक्षण कोष निर्माण गरिने, यी पोजिटिभ कुराहरू हुन् जस्तो लाग्छ मलाई। त्यो बाहेक अब बैङ्कहरूलाई मर्जर गरिने पनि यो रिसोर्स एलोकेसनको हिसाबले राम्रो कुराहरू हो।
भनेपछि वित्तीय व्यवस्थापनका क्षेत्रमा केही सकारात्मक सम्भावनाहरू देखिएका छन्।
सम्भावनाहरू देखिएका छन्, तर मुख्य कुरो चाहिँ नि करिब 30 लाख के अरे लो इन्कम ग्रुपको मानिसहरू चाहिँ नि लघु वित्तमा इन्भल्भ भएको। अब त्यसलाई त्यो लाइभलीहुडबाट कमर्सियलाइजेसनमा जानलाई, अपग्रेड गर्नलाई त्यो फन्डको कहाँबाट आउँछ भन्ने कुराहरू चाहिँ नि त्यो तुरुन्तै एड्रेस भएको चाहिँ नि देखिँदैन। तर अब यो इन्सुरेन्स सहकारीलाई त आयो, तर त्यो बाहेक ओभरअल यो फन्डको ग्यारेन्टी गर्ने, यो क्रेडिट ग्यारेन्टी गर्ने इन्सुरेन्स टाइपकोहरू पनि आएको भए बेटर हुन्थ्यो जस्तो लाग्छ मलाई।
तर कतिपय समीक्षा गर्दाखेरि चाहिँ के प्रतिक्रिया पनि आएको छ भने वितरणमुखी बढी भयो। हुन त यी सबै क्षेत्र यहाँको सेक्टर नहुन सक्छ, तर पनि वित्तीय व्यवस्थापन, दीर्घकालीन वित्तीय व्यवस्थापनमा चाहिँ कमजोरी देखियो भन्नेहरू पनि छन् नि फेरि।
अब यसो छ, यो के अरे मैले हेर्दाखेरिमा त माइक्रो र स्मल इन्टरप्राइजेसहरू भनौँ न, लघु र साना उद्यमीहरू, हाम्रो देश गरिब भएको, अब यो के अरे हाम्रो देशलाई सम्मानित भएको हामीले देख्न चाहने हो।
हजुर।
यो चाहना पुरा हुनु भनेको मुलुकको अर्थतन्त्र बलियो हुनु भनेको हो। अब अर्थतन्त्र बलियो हुने भनेको अब इन्फ्रास्ट्रक्चरहरू यी त छँदैछन् आफ्नो ठाउँमा, तर बेसिकली यो तल रहेको जुन छ हाम्रो के अरे गरिब दाजुभाइ दिदीबहिनीहरू, उहाँलाई छिट्टो फड्को मारेर गरिबीको रेखा मुनिबाट माथि कसरी ल्याउने, हामीहरूको सोचाइ त्यो नै हो। जति सक्यो छिटो ल्याउने र जबहरू क्रिएट गर्ने, त्यसको लागि फन्ड चाहिँ नि अलि बढी चाहिएको छ। र अब ब्याङ्कहरूबाट उद्योगीहरूलाई, साना उद्योगीहरू, लघु उद्योगीहरूलाई बिना धितो लोनहरू कसरी बढी प्रवाह हुन्छ, हाम्रो इन्ट्रेस्ट चाहिँ नि त्यो हो। त्यसलाई यसले अब मैले डिटेलमा अझ राम्रोसँग अनेस्टली हेर्न पाएको छैन, तर यो बैङ्कहरूले दिन रेगुलरली नमान्ने अथवा फन्डहरू टाइट भएको, सिसिडी रेसियोहरू 80% भएको हुनाले टाइट भएको, त्यो चाहिँ नि कसरी खुल्दै जान्छ र यो साना तथा लघु उद्यमीहरूले सजिलो गरी लोन पाए भने तल्लो स्तरमा लो इन्कम ग्रुपमा चाहिँ नि रोजगारीको सिर्जना हुन्थ्यो भन्ने हाम्रो चाहना हो। त्यो चाहिँ नि अब
भनेपछि लघु उद्यमीहरूको दृष्टिकोणबाट त्यो धरातलमा टेकेर हेर्दा चाहिँ सकारात्मकता बढी पाउनुभयो यहाँले बजेटमा।
सहकारीमा चाहिँ नि देखियो। अब ओभरअल सहकारी मात्र नभएर अब सबै संस्थाहरूले पाउने टाइपको इन्भाइरोमेन्ट कसरी जान्छ त्यसमा भर पर्छ जस्तो लाग्छ मलाई।
लघु उद्यमीको दृष्टिकोणले हेर्दाखेरि पनि कमजोरी चाहिँ केही छैन त?
यसो छ, लघु उद्यमीहरू अहिले देशमा करिब 30 लाख घर परिवार इन्भल्भ छ नेपालको टोटल 60 लाख घर परिवार मध्ये। वास्तवमा यो धेरै इम्पोर्टेन्ट सेक्टर हो। तर अब यो लघु साना उद्योगीहरू जम्मा 3 लाख मात्र रजिस्टर छन्, असाध्यै कम हो। त्यो जब नभएको हुनाले मान्छे पचासौँ लाख विदेश जानु परेको अवस्था हो यो। त्यसले गर्दा हाम्रो फोकस चाहिँ नि लघु तथा साना उद्यमीहरू कसरी धेरै हामीले छोटो समयमा क्रिएट गर्न सकिन्छ त्यतातिर जानुपर्छ जस्तो लाग्छ मलाई। त्यसको लागि चाहिँ नि बैङ्कहरूबाट प्रवाह बिना धितो साना उद्योगीहरूलाई पनि कसरी फन्ड फ्लो गर्ने, त्यो चाहिँ नि अब यो ठुलो ब्याङ्कहरू भएर खोइ कसरी आउँछ त्यो चाहिँ नि मलाई थाहा छैन। तर आवश्यकता त्यो हो अहिलेको देशको इन्टरभेन्सन चाहिँ नि अब त्यो सायद यो फिस्कल पोलिसीमा नभएर मोनिटरी पोलिसीले एड्रेस गर्ने हो कि।
हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो निर्धन उत्थान वित्तीय संस्थाका सीईओ जर्नादन देव पन्त। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आज प्रस्तुत गर्नुभएको बजेट, जुन बजेटको आकार 15 खर्ब 32 अर्ब 96 करोड 71 लाख बराबर रहेको छ। यो बजेट र यसले समेटेका विषयवस्तुहरू, शीर्षकहरू कस्तो रहेको छ, यसले सबै पक्षलाई समेटेको छ कि छैन आदि विषयमा केन्द्रित रहेर विभिन्न व्यक्तित्वहरू, विभिन्न पक्षहरूसँग हामीले समीक्षा गर्ने क्रममा रहेका थियौँ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला।